कारोबार गर्नकै लागि ल्याएको थियो भने त्यति बेला त्यो फ्याँकेर भाग्नुपर्ने कारण त हुँदैन। त्यो गाडीलाई के भनेदेखि किन के देखेन अथवा देख्यो गाडीलाई रोक्न किन प्रयास गरेन? त्यो गाडीलाई त एउटा देख्ने बित्तिकै उसलाई के भनेदेखि पिछा गरेर पनि नियन्त्रण लिन सक्ने अवस्था हुन्थ्यो, सक्थ्यो।
गोली हान्न पनि सक्थ्यो अथवा नाकाहरू चाहिँ बन्द गर्न सक्थ्यो।
15 केजी सुन, 15 केजी सुनमा के भने अधिकांश के भनेदेखि नक्कली। प्रहरीले जसरी के भने तथ्यहरू लुकाउने र बनावटी तथ्यहरू के भनेदेखि देखाउने जो कोसिस गरिरहेको छ, यसबाट के देखिन्छ भने यसमा दुईटा अवस्था हुनुहोस्। यसमा के भने प्रहरी चाहिँ यो के भने तस्करी काण्डमा कि त प्रहरी आफै के भने इन्भल्भ छ यो तस्करी काण्ड
1 लाख रुपियाँ तोला सुन छ, फुत्त फुत्त फालेर हिँड्न सक्ने स्थिति छ र सुन
होइन। त्यो त तपाईँले भन्नु त्यो घटना त कसैले के भने त्यत्रो एमाउन्टको जुन सुन जहाँ के भनेदेखि उसले त अन्तिम समयसम्म सङ्घर्ष गरेर भए पनि त्यो सुन त बचाउन खोज्छ नि त।
हो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्नुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाँटी उपस्थित भएको छु। पछिल्लो समय 15 केजी सुन समातिएको थियो, तर 15 केजीमा 14.5 केजी चाहिँ नक्कली र आधा केजी मात्रै सक्कली भएको पुष्टि भएको छ परीक्षण गर्दाखेरि। र त्यो अभियुक्तहरूलाई चाहिँ भगाउने प्रहरीबाट नै भएको भनेर आरोप लगाइएको छ र यसमा भ्यालीका एसएसपी श्याम गेवाली पनि तानेका छन्। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय जसरी 15 केजी सुन प्रहरीले समात्न सफल भयो, तर त्यसमा 14.5 केजी नक्कली र आधा केजी मात्रै सक्कली रहेछ। यो कसरी सम्भव भयो? यो कसरी चाहिँ प्रहरी झुकियो यसमा?
अब यो अहिले प्रहरीले बरामद गरेको जुन 15 केजी सुनको जुन विषय छ, यो चाहिँ धेरै के भने रहस्यमय।
हजुर हो।
अहिले जे जति बाहिर के भनेदेखि सार्वजनिक भएको छ, यो सार्वजनिक भएको कुरा चाहिँ के भनेदेखि बाह्य देखिने कुराहरू मात्रै हो। यसको भित्र पछाडि के भने तस्करहरूको के भने ठुलो सुन तस्करहरूको ठुलो के भने चलखेल भएको भन्ने कुरो यसबाट के भने देखाउँछ। जस्तो यो घटना नै अहिले जसरी के भने बाहिर आएको छ, त्यस्तै त्यो नै सही हो भनेर विश्वास गर्ने आधारहरू देखिँदैन। किनभने कि एउटा गाडीमा ल्याइएको जुन 15-15 किलो सुन छ, त्यो 15 किलो सुन चाहिँ त्यो ल्याउने मान्छेले बाटोमा फ्याँकेर गयो गाडी लिएर भन्ने कुरो नै के हो त भने गलत कुरा हो।
त्यो
किन उसले के फ्याँक्छ? उसले त के भने त्यो कारोबार गर्नकै लागि ल्याएको थियो भने त्यति बेला त्यो फ्याँकेर भाग्नुपर्ने कारण त हुँदैन। कि त के हुनु पर्यो भने गाडी पक्र्दाखेरि, गाडी सर्च गर्दाखेरि त्यो सामान भेटिएको भनेको भए एउटा विश्वास गर्ने अवस्था किन आउँथ्यो। तर त्यसले के भनेदेखि गाडी के भने सुन फ्याँकेर के भनेदेखि गाडी लिएर गए भन्ने कुरो पहिलो कुरो त यो अविश्वसनीय कुरा हो। र दोस्रो कुरो गाडी के भनेदेखि सुन फ्याँकेको के भने देख्नेले त्यो गाडीलाई के भनेदेखि किन के देखेन अथवा देख्यो गाडीलाई रोक्न किन प्रयास गरेन? तर यहाँ त त्यहाँदेखि अहिलेको नै काठमाडौँको सुरक्षा संयन्त्र यति के भने चुस्त के भने बनाइएको छ कि कुनै एउटा घटना घट्ने साथ सम्पूर्ण के भनेदेखि उपत्यकाभरिका के भनेदेखि प्रहरी कार्यालयहरू यहाँका के भने अधिकृतहरू सबैमा के भने त्यो इन्फर्मेसन पुग्ने त्यस्तो किसिमको व्यवस्थाहरू के भने गरिएको छ। गर्दाखेरि त्यो गाडीलाई त एउटा देख्ने बित्तिकै उसलाई के भनेदेखि पिछा गरेर पनि नियन्त्रण लिन सक्ने अवस्था हुन्थ्यो, सक्थ्यो।
गोली हान्न पनि सक्थ्यो अथवा नाकाहरू चाहिँ बन्द गर्न सक्थ्यो।
अनि त्यो भाग्नै सक्दैन नि। तपाईँलाई के भने प्रहरीसँग के भनेदेखि यति के भने साधनहरू छ जहाँ के भने एक ठाउँबाट के भने केही गरेर फुत्क्यो भने पनि काठमाडौँभरि के भने त्यो किसिमको इन्फर्मेसन गर्ने बित्तिकै त्यहाँबाट भाग्न सक्ने कुनै के सम्भावना के थिएन। त्यस कारण अब अहिले त कुरा के आएको छ भने गाडीको नम्बर पनि फरक परेको, अनि खास गरेर यस्तो जुन सिरियस केसहरूमा चाहिँ भोलि गएर शङ्का उपशङ्कामा आउँछ अथवा यो समयमै के भनेदेखि अपराधको विषयमा माथिल्लो तहदेखि सबैतिर यसको इन्फर्मेसन दिनुपर्छ भनेर आफूभन्दा मास्तिरको जुन के भने इन्चार्जहरूलाई अथवा मास्तिरको के भने कार्यालयहरूलाई यसको के भनेदेखि रिपोर्टिङ गर्ने किसिमको चलनहरू के नै रहेको छ।
र यसमा के भने तत्काल के भनेदेखि माथिल्लो निकायका प्रहरी अधिकृतहरूलाई किन यसको के भने सूचना किन दिएन, उनीहरूलाई किन रिपोर्टिङ गरिएन? अनि अझै यसलाई त सबभन्दा बढी त रहस्यमय के बनायो भने 15 केजी सुन, 15 केजी सुनमा के भने अधिकांश के भनेदेखि नक्कली, अनि त्यसपछि के भने 2.5 किलो,
आधा केजी मात्रै।
ए आधा केजी मात्रै सक्कली भनेपछि त यो त झन् के भनेदेखि रहस्यमय र बनावटी हो। र
हजुर, सिसिटिभीमा उपलब्ध गराएबाट लिएको नम्बर, उपलब्ध गराएको नम्बर नक्कली, गाडीको नम्बर पनि नक्कली भनेर बाहिर आयो। त्यसको धेरै पछि चाहिँ बल्ल त्यो गाडीको नम्बर भनेर अर्को नम्बर फेरि उपलब्ध गराइयो। यहाँनिर चाहिँ किन चुक्यो प्रहरी?
अब यसले धेरै अहिले प्रहरी यसले के देखाउँछ भने प्रहरीले जसरी के भने तथ्यहरू लुकाउने र बनावटी तथ्यहरू के भनेदेखि देखाउने जो कोसिस गरिरहेको छ, यसबाट के देखिन्छ भने यसमा दुईटा अवस्था हुनुहोस्। यसमा के भने प्रहरी चाहिँ यो के भने तस्करी काण्डमा कि त प्रहरी आफै के भने इन्भल्भ छ यो तस्करी काण्डमा एउटा, दोस्रो भनेको के हो त भने यो के भने जुन सुन तस्करी काण्डलाई के भनेदेखि उसले के भने छोप्न के भनेदेखि लागेको छ। र यसमा पहिलोको तपाईँलाई एउटा चाहिँ कस्तो किसिमको कुरो छ भने केही वर्ष यता नेपाल प्रहरीभित्रको के भनेदेखि जो स्थिति छ त्यो स्थिति धेरै के भनेदेखि दयनीय छ। यसको मतलब सबै प्रहरी अधिकृतहरू प्रहरीहरू त्यस्तो के अरे गलत काममा छन् भन्ने कुरा होइन, भएन भने त के भने त्यो सस्तै रहँदैन नि त। तर त्यहाँभित्र एउटा यसरी मौलाउँदैछ कि प्रहरी सेवामा जाने भनेको अनुचित तरिकाले के भनेदेखि आर्थिक लाभ गर्ने, अझ त बढी त के भने तस्करहरूसँग मिलेर, विभिन्न किसिमका तस्करहरूसँग मिलेर अनि पैसा के भने रातोरात के भनेदेखि सम्पत्ति कमाउने भन्ने एउटा के भने त्यहाँ एकदम आपराधिक प्रवृत्ति प्रहरीभित्रमा के भनेदेखि बढ्दो अवस्थामा रहेको छ। अझ यहाँ त कैयौँ कस्ता किसिमका कुराहरू पनि के भने सुनियो भने तपाईँ देख्नुहुन्छ, अब त्यो के भने एयरपोर्टको जुन सुनकाण्डको देख्नुभयो कि प्रहरीको माथिल्लो तहको अधिकृत लिएर तल्लो तहको के भने प्रहरीसम्मको संलग्नतामा एउटा के भने नेटवर्क बनाएर तस्कर प्रहरी समेतको के अरे एउटा नेटवर्क बनाएर के भने तस्करी गर्ने भन्ने कुराहरू पनि प्रहरीमाथि के भने आरोप के भने लाग्ने के भने गरेको छ।
हो हो
र कैयौँ कुरा त यस्तो पनि के भनेदेखि आएको छ कि प्रहरीको प्रमोसनदेखि लिएर जहाँ सबभन्दा बढी तस्करी हुने ठाउँहरू छ त्यस्ता ठाउँहरूमा चाहिँ मोलमोलाई गरेर के भने प्रहरी अधिकृत सरुवाबाट जाने, त्यो सरुवा गर्नको लागि खर्च गर्ने के हो त भने माफियाहरू र के भने तस्करहरूले के भने खर्च गर्ने, प्रहरीको के भनेदेखि सरुवा बढुवा पनि तस्करहरूको हात हुने भन्ने कुरा कैयौँ कुराबाट त्यो के भने सत्य साबित पनि भएको छ।
हो।
र एउटा एउटा कुरा कस्तो हुन्छ भने प्रहरीले भएको जो अपराध छ, अपराधलाई छोप्ने एक किसिमको अपराध हो, स्वयं अपराधमै के भने संलग्न हुने भनेको त्यो कुनै गम्भीर प्रकृति हो। र
यो घटनाले पनि त्यो देखाउँछ। एसएसपी भ्यालीका एसएसपी श्याम गेवाली पनि यो विवादमा मुछेका छन्, उनीमाथि पनि कारबाही अथवा त्यो अनुसन्धान हुने भनिएको छ। भनिसके पछाडि उच्च ओहदाका प्रहरीहरू पनि यस्ता घटनाहरूमा संलग्न रहेछन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ नि, सङ्केत देखाउँछ नि।
अब यो जुन 15-15 केजी जो सुनको के प्रश्न छ त्यसको त मूल्य त धेरै के महँगो छ होइन।
हो हो हो।
त्यसमा सामान्य एउटा के भनेदेखि एक दुईजना प्रहरीको इन्भल्भमेन्टबाट मात्रै सम्भव छैन, त्यसको के भने माथिल्लो तहको प्रहरी अधिकृतहरूको सम्म के भने इन्भल्भ हुने सम्भव छ। अब अहिले नामै नलियो, अब को को चाहिँ प्रहरी अधिकृत देशमा संलग्न छन् भन्ने कुरो त भोलि अनुसन्धानबाट के भनेदेखि पत्ता लाग्ने कुनै कुरा भयो होइन। भएको हुनाले अब यहाँ चाहिँ अब को को हुन सक्छन् विभिन्न व्यक्तिहरू के अरे प्रहरी अधिकृतहरू यसमा के अरे संलग्न के अरे भएका। अब यहाँ जस्तो के भने सुनको यहाँ के देखिन्छ भन्दाखेरि अब यो घटनाको जो प्रकृति हेर्दाखेरि के देखिन्छ भने सुन प्रहरीले के भने बरामद गर्यो, 15 केजी सुन नै सक्कली बरामद गर्यो। बरामद गरिसकेपछि अथवा त्यो 15 केजीभन्दा बढी सुन पनि आएको त्यहाँ हुनसक्छ, केही सुन छोडियो, ठुलो मात्रामा सुन आएको हुन, केही सुन छुट्यो, त्यसबाट उनीहरूलाई बचाउनको लागि के लियो त भने 15 केजी सुन लियो, प्रहरीले लियो। लिएपछि त्यसपछि एउटा आपराधिक मनोवृत्ति के जागो त यो 15 केजी सुनमा अधिकांश अनि सक्कली सुन जतिलाई लुकाइदिने, अधिकांश सुन के भने नक्कली बनाइदिएर आधी केजी मात्रै सक्कली देखाइदिएर अरू के भनेदेखि 15मा भनेपछि 14.5 किलो सुन चाहिँ के भनेदेखि पचाउने उद्देश्यका साथ, अनि त्यसपछि के भने आधी किलोको बजारमा त यहाँ नक्कली सुनका के भनेदेखि त्यस्ता किसिमका नपाउने कुरा त छैन, पाइहाल्छ। त्यो नक्कली सुन त्यसपछि के भनेदेखि ल्याएर त्यहाँ के भने राखेको भने जस्तो यो घटनाक्रमले त्यसरी बोल्छ, तथ्य बोल्छ है, त्यो घटनाले बोल्छ त्यस्तो होइन। अनि अब यसले स्थितिले गर्दाखेरि के भनेदेखि एउटा नेपाल प्रहरीको के भनेदेखि विषयमा अहिले पटक पटक एउटा के भने जो प्रश्न जो उठ्ने गरेको छ।
म त्यहाँनिर एकैछिनपछि आउँछु। अहिले यहाँ 1 लाख रुपियाँ तोला सुन छ, फुत्त फुत्त फालेर हिँड्न सक्ने स्थिति छ र सुन
होइन। त्यो त तपाईँले भन्नु त्यो घटना त कसैले के भने त्यत्रो एमाउन्टको जुन सुन जहाँ के भनेदेखि उसले त अन्तिम समयसम्म सङ्घर्ष गरेर भए पनि त्यो सुन त बचाउन खोज्छ नि त, कहाँ बाटोमा फ्याँकेर हिँड्छ, हिँड्ने कुरा भएन नि।
हो।
त्यो बाटोमा फ्याँकेर हिँड्यो हामीले भेट्यौँ भन्ने कुरो त त्यो त के भने कतैबाट पनि त्यसलाई विश्वास गर्न सक्ने अवस्थै हुँदै होइन, त्यो त एकदम बनावटीको नै कुरा हो। अर्को के अरे सुन पनि के हो त भने सक्कली सुनलाई के भने नक्कली बनाइयो होइन, बनाएको भन्ने कुरा जस्तो के भने देखिन्छ। होइन भने के भने जब के भने कुनै पनि अपराधमा कुनै पनि घटनाहरूमा काहीँ एउटा के भनेदेखि अपराधलाई छिपाउने कोसिस गरियो भने त्यो एउटा पोइन्टमा मात्रै त्यसको त्रुटि देखिँदैन क्या, त्यो विभिन्न देखिन्छ। पहिलो त के भने त्यहाँ के देखियो, त्यही सुन फालेर गयो भन्ने गलत, गाडीको विषयमा पहिचान गर्न नसक्नु, गाडीलाई फलोअप गर्न नसक्नु, अथवा के भनेदेखि तत्काल नै के भने त्यो भएको घटनाको विषयमा माथिल्लो तहमा त्यसलाई के भने जाहेर के भनेदेखि नगर्नु। अब त्यो जुन चाहिँ यो के भनेदेखि जसले त्यो पनि बरामद के भने गर्यो, गरेकोमा त्यसको इन्चार्ज को त भ्याली के भनेदेखि एसएसपी होला भने उसले त अब उत्तर दिनु पर्यो, उसको कमान्ड अन्तर्गतको मान्छे हो त्यो, उसको कमान्ड अन्तर रहेको रहेको भन्नाले उसलाई त्यो सूचना दिएको छ कि छैन, अथवा त्यो कसरी के भनेदेखि त्यो कुरा के भने छिपेर रह्यो भन्ने कुरो त अब यहाँ अनुसन्धानबाट त के देखिन्छ भनेदेखि यसमा त के भने प्रहरीहरू चाहिँ प्रहरी के भने केही प्रहरी होइन निकै सङ्ख्यामा प्रहरी अधिकृतहरू जो माथिल्लो तहकासम्म यसमा के इन्भल्भ भएको के देखिन्छ।
यति छिटो पत्रकार सम्मेलन गरियो कि उनीहरूले हामीले चाहिँ काम एकदमै फास्ट गर्न सक्छौँ भनेर त्यो गाडीको नम्बर समेत सार्वजनिक गर्यो। यसले त अपराधीलाई भगाउन अझ सफल पारिएन र?
होइन, त्यस्तो यस्तो त अब तपाईँलाई के भने जहाँ के भने अपराधलाई बचाउने कुरा भयो भने खास गरेर यस्तामा के भने प्रहरीहरूले अथवा अनुसन्धान अधिकारीहरूले एउटा चलाकीपूर्ण के गर्न कोसिस गरेको हुन्छ भने कि यो घटनामा चाहिँ हामीले एकदम मेहनत गरेर हामीले अनुसन्धान गरेका छौँ, अपराधी पक्रेका छौँ अथवा अपराधलाई के भने पत्ता लगाएका छौँ भनेर भन्ने, अनि त्यसपछि के गर्ने भनेदेखि अपराधीहरूलाई के भनेदेखि बचाउने यस्तो किसिमको के भने गरेको हुन्छ।
हजुर।
तपाईँ देख्नुहुन्छ नि कैयौँ यस्तो जो ज्यान मुद्दाहरूमा के हुन्छ नि जसले मारेको हुन्छ उसले गएर नै पहिला गएर प्रहरीमा गएर के उजुरी दिन्छ भने फलानु मान्छे हरायो खोजी पाऊँ भनेर जो मार्ने हुन्छ नि त्यसैले गएर के भने उजुरी दिन्छ। किनभने उसलाई चाहिँ अनुसन्धान अथवा के को अगाडि चाहिँ उनीहरूलाई के गर्ने, आफू त इमान्दार थिएँ मैले गरेको होइन भन्ने पुष्टि गर्नको लागि। अब यहाँ पनि त्यो हतार हतार के भनेदेखि पत्रकार सम्मेलन गर्नु त्यो र त्यस्तो विवादित कुरा ल्याउनु पऱ्यो भने के देखिन्छ भने आफूले गरेको के भनेदेखि जुन के भनेदेखि अपराध हो अथवा के भने त्यो सुन तस्करीलाई जुन ढाकछोप गर्ने कुरा हो, बरामद गरेको जुन सुन पचाउने जो के भने नियत हो त्यसलाई ढाकछोप गर्नको लागि यी सबै कुराहरू के भने गरेको हुन के सक्छ।
भनेको अहिले जसरी नेकपाको प्रहरी भनेर आरोप लगाइरहेछ नि, यो घटनाबाट अलिअलि त्यो कुरा पुष्टि हुन्छ?
होइन, नेकपाको प्रहरी भनेर त्यसरी त नभन्नु, प्रहरी त नेपाल प्रहरी हो, त्यो के भने सम्पूर्ण के भने राज्यको हो, सम्पूर्ण नेपाली जनताको के भने प्रहरी हो। फेरि एउटा के अरे प्रहरीका केही अधिकृतहरूले गलत काम गर्ने भने सम्पूर्ण प्रहरी संस्थालाई नै हामीले के भनेदेखि हिलो छ्याप्ने काम पनि गर्नु हुँदैन, सम्पूर्ण प्रहरीहरूलाई के भने दोष पनि दिनु हुँदैन। तर एउटा के हो भने प्रहरीभित्र एउटा मिलेको डरमर्दो एउटा के भनेदेखि प्रवृत्ति के भनेदेखि मौलाउँदै गएको छ। त्यसले गर्दाखेरि के गरिरहेको छ भने प्रहरीको जुन के भनेदेखि इमेज हो, प्रहरीको के भनेदेखि जुन प्रहरीप्रति जुन जनताले जो प्रश्न उठाउन के भने थालेका छन् यी चाहिँ के भनेदेखि धेरै समस्याहरू देखा परेका छन्। अब तपाईँलाई भन्नुहोस् यो कस्तो हो तै भन्नुहुन्छ भने खास गरेर यो लोकतान्त्रिक व्यवस्था जब के भनेदेखि बहुदलीय व्यवस्थाको जो सुरुवात के अरे भइसकेपछि को स्थितिमा के भने देशमा एउटा के भने खुकुलो के भने वातावरणहरू भयो। भइसकेपछि राजनीतिक पार्टीहरू के हो त भने शक्तिमा के भने आए। आइसकेपछि राजनीतिक पार्टीहरूमा अन्य के भने गर्ने भ्रष्टाचार त छँदैछ, अर्को के हो त भने खास गरेर गृह मन्त्रालयका वरिपरि के भएका जो मान्छेहरूले चाहिँ प्रहरीसँग मिलेर प्रहरीहरूलाई के भनेदेखि दुरुपयोग गरेर अनुचित लाभ गर्ने लिने किसिमका के भने प्रवृत्तिहरू बढे। दरै गर्दाखेरि के भन्दा भने जसले त्यस्ता अनुचित काम गर्छ त्यस्ता व्यक्तिहरूलाई के भनेदेखि प्रमोसन पनि गरिदिने, त्यस्ता व्यक्तिहरूलाई के भनेदेखि सबभन्दा संवेदनशील ठाउँमा पठाइदिने पनि, जस्तो के भने एयरपोर्ट भयो, काठमाडौँ भयो, यस्ता क्षेत्र छ, जस्तो वीरगञ्ज भन्सारको के अरे क्षेत्रहरू भयो होइन, यस्तोमा के अरे पठाउने। अनि जो मान्छे इमान्दार प्रहरी अधिकृत छ उनीहरूलाई के गर्ने, हेरेसमेन्ट गर्ने, उसलाई उपयुक्त ठाउँमा पनि नदिने, उसलाई के अरे प्रमोसनमा नि अवरोध खडा गर्ने। यो किसिमको स्थिति भइसकेपछि एउटा के भयो त भने प्रहरी भनेको त के भने देशमा शान्ति सुव्यवस्था के भनेदेखि कायम गर्ने, आम जनताको लाई सुरक्षाको के भनेदेखि अनुभूति गराउने संस्था हो नि। त्यो संस्था कहाँ गर्ने गयो भने यसरी राजनीतिक पार्टीले गलत तरिकाले ह्यान्डलिङ गर्दाखेरि त्यसको व्यावसायिकलाई के भनेदेखिलाई भन्दा पनि के भने त्यसलाई एउटा गलत तरिकाले के भनेदेखि प्रयोग गर्ने गर्दाखेरि त्यहाँको व्यावसायिकता के भने के हो कमजोर बन्दै गयो। अनि गलत मान्छेहरू प्रहरीभित्र तिनीहरू के भनेदेखि माथि चढ्दै गए, असल मान्छेहरू के भनेदेखि पछाडि पर्दै गए। हुँदाहुँदा अब त के भयो भने प्रहरीमा जागिर खाने कुरा नै, जागिर खाने भनेको म देशको सेवा गर्छु, शान्ति सुरक्षा कायम गर्न म जान्छु भन्दा पनि प्रहरीकोमा जागिर खाएर कमाउने उद्देश्यको लागि जाने प्रवृत्ति बढेर गयो। त्यो एकदम डरमर्दो कुरा भयो। हुँदाखेरि के हो भने जसरी हिजो समाजले नागरिकहरूले प्रहरीलाई जुन के भने मान सम्मान गर्थे, आस्था राख्थे, अब त्यो के भने टुट्दै गएको के भने स्थिति छ। त्यो कारण भएको हुनाले अब अहिले यो जुन घटना घट्यो नि, यो अहिले एउटा घटना होइन, यो त के अरे निरन्तर रूपमा बढेछ। तपाईँले देख्नुभयो एयरपोर्टको तपाईँ एयरपोर्टकोमा धेरै के हो त भने प्रहरी अधिकृतहरू सुन तस्करीमा संलग्न भएको, त्यहाँ जुन के भनेदेखि रहेका प्रहरीहरू, अनि त्यसपछि के भनेदेखि लागु तस्करीमा, अन्य किसिमका के भनेदेखि कार्यहरूमा के भने यस्ता आपराधिक कार्यहरूमा प्रहरीको संलग्नता रहेको भन्ने त धेरै पल्ट पर्दाफास भइसकेको छ।
हो।
त्यस्तै गरेर अब अहिले के भने यस्तो अहिले के भने नेपालमा जुन के भने सुन तस्करी हुन्छ, सुन तस्करीमा के भनेदेखि प्रहरीको के भने इन्भल्भ रहेको देखिन्छ। फेरि के हुन्छ भने यो ठुल्ठुलो के भनेदेखि सुन तस्करी लगायतका तस्करीका केसहरू हुन्छ नि, उसले त्यो तस्करी गर्ने तस्करहरूले त्यसै त्यस्तो रिस्क लिएर त्यत्रो सब के अरेदेखि सुनहरू आरपार गर्ने के अरे उसले हिम्मतै गर्दैन। त्यसको लागि त उसले च्यालेन्ज मिलाएको के अरे उसले च्यानल मिलाएको हुन्छ कि प्रहरीमा कि त्यसरी लिएर के भनेदेखि के भने आउँदाखेरि प्रहरीले त्यसलाई के भने प्रोटेक्सन गर्ने
नेता प्रहरी र यो गुन्डा माफियाको नेक्सस कस्तो छ अहिले?
होइन। त्यो त तपाईँले अहिले हेर्नुहोस्, अहिले तपाईँलाई के भने म सबै प्रहरी त भन्दिनँ, अहिले पनि प्रहरी, तस्करहरू, माफियाहरू, राजनीतिक केन्द्रदेखि व्यक्तिहरू को बिचको एउटा के भनेदेखि एउटा सञ्जाल छ, जसले आज के भनेदेखि यो तस्करीबाट के भनेदेखि उसले अनुचित लाभ के भने लिइरहेको अवस्था के छ।
अब यसलाई चिर्नु पनि पर्ला। कसरी चाहिँ हामीले चिर्न सक्छौँ यो कुरा? कसरी चाहिँ यो नेक्ससलाई हामीले टुटाउन सक्छौँ? यसको लागि हामीले के गृह कार्य गर्नुपर्छ? एउटा प्रहरी भनेको राष्ट्र सेवक भनेर भनिन्छ। प्रश्न प्रहरीमाथि नै यसरी प्रश्न चिन्ह खडा हुन लाग्यो भने, समाजमा यो घटनाहरूलाई कम गर्न सकेन भने त समाज अलिकति विवादतर्फ जाला, अलिकति द्वन्द्वतर्फ धकेल्ला नि।
अब हेर्नुहोस्, यो के भने तपाईँलाई जुन देशको प्रहरी सङ्गठन र त्यहाँको के भने प्रहरीहरू इमान्दार हुन्छन् र अपराध विरोधी के भने हुन्छन्, अपराधको के भनेदेखि नियन्त्रण गर्न उनीहरू तत्पर हुन्छन्, उनीहरू व्यावसायिक हुन्छन्, त्यहाँ के भने शान्ति सुव्यवस्था कायम हुन्छ, आपराधिक घटनाहरू के भने कम हुन्छन्।
हजुर।
जहाँको प्रहरी के हो त भने यसमा चुकेको हुन्छ र ऊ के भनेदेखि तस्करीबाट अपराधी कर्मीहरूसँग मिलेर के भनेदेखि आर्जन गर्नतर्फ के भने लाग्छ, त्यहाँ के हो त भने देशको के भने शान्ति सुव्यवस्था एकदम खलर पुग्ने अवस्थामा के भनेदेखि जान्छ। अब अहिले यो स्थितिमा अब अहिले के छ त भन्दाखेरि अहिले एक दुईवटा घटना मात्रै हुन्छ, यहाँ दिनै पछि यस्ता किसिमको पर्दा पछाडि के भने भइरहेका छन्, तर केही घटनाहरू मात्रै के भने बाइचान्स के हुन्छ सार्वजनिक हुने गरेका छन्। त्यसकारण प्रहरी, राजनीतिक व्यक्तिहरू अनि त्यसपछि के भनेदेखि तस्करहरू माफियाहरूको जुन एउटा सञ्जाल छ त्यो सञ्जाल के भनेदेखि को सङ्ख्या निकै छ र त्यो निकै बलियो छ, जसले के हो त भनेदेखि प्रहरी सङ्गठनलाई औँलामा नचाउँछ, राजनीतिक व्यक्तिहरूलाई के भने औँलामा नचाउँछ, गृह प्रशासनलाई औँलामा नचाउँछ। अब त्यो स्थिति भएको हुनाले अब यसलाई चिर्नको लागि सामान्य प्रयासबाट मात्रै हुँदैन। अहिले तपाईँ हेर्नुहोस्, आज यो केसमा जतिजना मान्छे मुछे ती प्रहरी अधिकारीलाई कारवाही गरे यसको समस्या तिनीहरूलाई कारवाही गर्नुपर्छ, किन त्यो कारवाही गरियो भने अरूले के भने त्यस्तो किसिमको गर्ने कुरामा के भने उनीहरू डराउँछ। तपाईँ देख्नुभयो घुमुवा प्रहरीले लुटपाटमा के भने संलग्न भएको पनि देखियो कुरा आयो नि त।
हो।
कति भने त अहिले आइरहेको छ नि त, कति बिग्रिएको छ त प्रहरीको के भनेदेखि इमेज अहिले भएको हुनाले के भने यो चाहिँ के भनेदेखि अहिले जुन प्रहरीलाई, नेपाल प्रहरीलाई सुधार गर्नको लागि यो सामान्य प्रयासबाट असम्भव छैन। औषधि खुवाएर हुँदैन, अपरेसनै गर्नुपर्ने अवस्था छ। त्यो गर्नको लागि खास गरेर यसको प्रतिबद्धता कोसँग हुनु पर्यो? पहिलो सरकारसँग हुनु पर्यो, त्यसपछि के भनेदेखि गृह मन्त्रालयको विशेष त्यो सम्बन्धी उसले के भने प्रहरीभित्र भएका विकृति र विसङ्गति हटाउने उसका के भने कार्ययोजना हुनु पर्यो। अनि प्रहरीको नेतृत्व छ त्यो के भने इमान्दार हुनु पर्यो। यो गरेर प्रहरी एउटा के भने
अहिले जस्तो सुटकेस बोकेर प्रहरीको आइजिपी बन्नु भएन भनौँ।
भएन, बस तस्करको के भनेदेखि सुटकेसको पैसाको सुटकेसको बलमा आइजिपी बन्नु भएन होइन। बन्यो भने त उसले त त्यहीप्रति के भने उसले त गुण लगाउने कुरा गर्छ। गरेको हुनाले अहिले चाहिँ के स्थिति भने अब मैले के सुनेको छु भने अहिले प्रहरीको के भनेदेखि आइजिपी अहिले अलि इमान्दार हुनुहुन्छ, प्रहरी सङ्गठनको के भनेदेखि छविलाई सुधार्ने, त्यहाँभित्रको विकृति विसङ्गतिलाई हटाउने उहाँ के भने प्रतिबद्ध हुनुहुन्छ, त्यो तर लाग्नु भएको छ भन्ने पनि मैले यो खुसीको कुरा हो। नभए त अहिले त के भने हरेक प्रहरी अधिकृतहरू आइजिपी नियुक्ति हुने बेलामा ठुलो विवाद, कुन चाहिँ त के गर्ने भने कुन कसलाई आइजिपी बनाउने भन्ने कुरा गृह मन्त्रालयमा निर्णय हुने होइन। नेपाल सरकारले निर्णय गर्ने भन्दा पनि तस्करका अखडाहरूमा कसलाई के भनेदेखि आइजिपी बनाउने, अब यसपछिको आइजिपी कसलाई बनाउने भनेर अगाडि नै जम्मै के अरे लाइन मिलाएर के अरे राख्ने गर्ने किसिमका कुराहरू पनि के अरे सार्वजनिक के अरे भएका थिए। भएको हुनाले अब अहिलेको आइजिपी चाहिँ मैले सुनेसम्म इमान्दारै मान्छे हुनुहुन्छ भन्ने कुरा मैले सुनेको हुँ। त्यो भएको हुनाले के हो भने एउटा के भनेदेखि मान्छे के भने हरेक व्यक्ति प्रहरीमा जागिर खाने बित्तिकै हरेक व्यक्ति आइजिपी हुन्छ र हुँदैन नि, थोरै औँला गर्ने मान्छेहरू हुन्छन्। त्यसकारण के हो भने एउटा त्यो आफ्नो अवसर पाएको बेलामा इतिहास बनाउने अवस्था हो, संस्थालाई सुधार्ने अवस्था हो। त्यसकारण के हो भने गृह मन्त्रालय, गृह प्रशासन, त्यसपछि नेपाल सरकार र के भनेदेखि प्रहरीको माथिल्लो तहका जो के भने अधिकृत आइजिपी लगायतको अधिकृत हो, यसलाई गम्भीरतापूर्वक के भनेदेखि अनुसन्धान गर्नुपर्छ। एउटा मात्रै यो घटनामा हुँदैन, त्यहाँभित्र के भने प्रहरी सङ्गठनभित्र भएको यस्तो जुन जालो छ त्यसको जालोलाई के भनेदेखि तोड्नु पर्छ र प्रहरीमा जागिर खाने मान्छेको पनि एउटा के भनौँ म सेवा गर्न जाने हो, मैले के भने गलत तरिकाले अथवा माफियाहरूसँग मिलेर तस्करहरूसँग मेरो सम्पत्ति कमाउन जाने होइन भन्ने मनोभावना के भनेदेखि त्यहाँ विकास गर्नुपर्नेछ। र प्रहरी सङ्गठनमा भइरहेकोलाई पनि एउटा के किसिमको सन्देश दिनु छ भने यदि कसैले के हो त भने आफ्नो के भने वर्दीको पदको दुरुपयोग गरेर गलत काम गर्छ भने र त्यस्तालाई के भनेदेखि सख्त कारवाही हुन्छ भन्ने सन्देश पनि दिनुपर्छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।